नमस्कार साथीहरू, आज म तपाईहरुलाई खल्ती एपबाट कसरी चाहिँ के त नयाँ मोबाइल खरिद गर्न सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु। सर्वप्रथम आफ्नो खल्ती एप चाहिँ लगइन गरे पश्चात यो recharge and bill payments को अप्सन देखा पर्छ। यस अन्तर्गत रहेको यो खल्ती महलभित्र खल्ती महलमा क्लिक गर्ने। त्यस पछाडि यसमा चाहिँ smartphones and tablet, gadget and accessories र कम्प्युटर, आफूलाई के मनपर्छ त्यो खरिद गर्न सकिन्छ। त्यसको लागि आज म तपाईहरुलाई एउटा स्मार्टफोन खरिदको लागि चाहिँ के त जानकारी दिन गइरहेको छु। अनि त्यस पछाडि स्मार्टफोनमा चाहिँ के त क्लिक गर्ने अनि कुन कम्पनीको कुन ब्रान्डको चाहिँ मोबाइल आफूले खरिद गर्न लागेको हो त्यो चुज गर्नुपर्छ। आज म तपाईहरुलाई जियोमी र एमआई स्मार्टफोनको चाहिँ एउटा फोन खरिद गरेर देखाउन गइरहेको छु। यसमा चाहिँ जियोमीमा क्लिक गर्ने त्यो लोगोमा। त्यस पछाडि यस्तो किसिमको आउँछ। डेलिभरी चार्ज चाहिँ के त इनसाइड भ्यालीमा चाहिँ 100 रुपियाँ लाग्ने रहेछ र आउटसाइड भ्याली चाहिँ के त 175 रुपियाँ यसले चार्ज गर्ने रहेछ। अनि प्लिज सेलेक्ट भने चाहिँ यसमा क्लिक गर्ने, कुन मोडलको मोबाइल चाहिँ आफूले किन्ने हो त्यो मोडल आफूले चुज गर्नुपर्छ। यसमा चाहिँ के त आफूले चुज गरेको मोबाइलको चाहिँ सम्पूर्ण स्पेसिफिकेसन चाहिँ यसले दिन्छ। जुन मोबाइल आफ्नो लागि आफ्नो कामको लागि उपयोग छ त्यही अनुसार चाहिँ के त किन्नु पर्दछ। यसमा रहेको छ यसको रेडमीको चाहिँ के त सम्पूर्ण ब्रान्डहरू के अरे मोबाइल चाहिँ यसमा देखाएको छ। यसले रेडमी नोट 14 प्रो प्लसकै हेरौँ आज। यसलाई क्लिक गर्ने। त्यस पछाडि अर्को आउँछ यसमा कति जिबी कति क्यापासिटीको मोबाइल चाहिँ खरिद गर्ने हो त्यो चुज गर्ने। 12 512कै गरौँ, त्यसमा क्लिक गर्ने र अर्को आउँछ कुन कलर हैन, यसको चाहिँ कति पर्दो रहेछ त 54,999 भनेको 55,000 पर्ने रहेछ हैन। मिडनाइट ब्ल्याक, फ्रस्ट ब्लू हैन, लेभेन्डर पर्पल, कुन कलरको किन्ने हो त्यो चुज गर्ने। यसको गरौँ। अनि क्वान्टिटी पनि यसमा चुज गर्न मिल्छ, एउटा दुईटा तिनटा कति खरिद गर्ने यसरी खरिद गर्न सकिन्छ। एप्लाई गर्ने। एप्लाई गरिसकेपछि यसरी चाहिँ के त स्पेसिफिकेसन चाहिँ सबै दिएको हुन्छ। Display, processor, refresh rate, operating system, brightness, color, color depth हैन, resolution, protection, CPU, GPU, rear camera कति हैन, यसरी फ्रन्ट क्यामेरा कति क्यापासिटीको, यसको सम्पूर्ण के त स्पेसिफिकेसन चाहिँ यसले यसमा प्रोभाइड गरे हुन्छ। जुन आफ्नो कामको लागि चाहिँ उपयोगी हुन्छ त्यही अनुसार चाहिँ के त आफ्नो स्पेसिफिकेसन चेक गरेर राम्रोसँग चेक गरेर चाहिँ खरिद गर्दा नै राम्रो हुन्छ। यसरी यसमा नाम हाल्ने, अब नाम हाल्ने, मोबाइल नम्बर राख्ने हैन, अल्टरनेटिभ मोबाइल छैन, डेलिभरी लोकेसन इनसाइड भ्याली हैन, नियरेस्ट ल्यान्डमार्क एड्रेस भनेको छाउनी राखिदिउँ, अनि फुल एड्रेस छाउनी काठमाडौँ हैन, रिमार्क पर्चेज राखिदिउँ हैन। अनि एप्लाई कोड, यो प्रोमो कोड चाहिँ खल्तीले प्रोमो कोड दिइरहेको हुन्छ, बेला बेलामा चाहिँ भाइबरमा चाहिँ अफरहरू दिएको हुन्छ। त्यो अफर चाहिँ के त आफूले ग्र्याब गर्नु मन छ भने चाहिँ त्यो अफरहरू चाहिँ बेला बेलामा चाहिँ भाइबर चेक गरिरहने, अनि त्यो चेक गरेपश्चात चाहिँ के त उनीहरूले अफर दिइरहेको हुन्छ कि यो खल्तीबाट चाहिँ, जस्तो रिचार्जमा 50% क्यासब्याक हैन, अनि त्यस पछाडि पैसा पठाउँदा चाहिँ यतिको यति चाहिँ तिनीहरूको के आउँछ, तिनीहरूको एउटा स्टार आउँछ, त्यो पनि दिन्छ। अनि प्रोमो कोड छ भने प्रोमो कोड युज गर्ने, छैन भने केही फरक परेन। अनि प्रोसिड गर्ने।
प्रोसिड गरेपछि के त 54,000 पे गर्ने, यसरी पे गर्ने हैन। ओके भइसकेपछि चाहिँ के त मसँग चाहिँ पैसा अहिले मोबाइल किन्ने त होइन हैन, तपाईहरुको लागि चाहिँ देखाउनको लागि चाहिँ मैले यो गरेको। यसरी चाहिँ ओके गरिसकेपछि चाहिँ के त मोबाइल कन्फर्म हुन्छ र एक दुई दिनपछि चाहिँ तपाईहरुलाई घरैमा ल्याएर मोबाइल प्रोभाइड गर्छ। खल्तीले पनि यो सुविधा दिएको हुँदा तपाईहरुलाई कुनै पनि नेपालभित्र हुनुहुन्छ भने कुनै पनि ब्रान्डको मोबाइल चाहिँ यसरी खरिद गर्न सकिन्छ। यिनीहरूले प्रोभाइड गर्ने मोबाइल भनेको एमआई, अनर, मोटोरोला, वनप्लस हैन, सिएमएफ फोन प्रो, अर्को ब्ल्याक भ्यू हैन, यिनीहरू थुप्रै मोबाइलहरू छ। आफ्नो प्रयोजनको लागि कुन उपयुक्त हुन्छ त्यो अनुसार चाहिँ खरिद गर्दा राम्रो हुन्छ।